तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment.
लेकैको मकै बेसीको घाटमा हाँसो र रङ्ग यो मायासँग पिराती बस्यो ख्याल ख्यालै ठट्टामा।
भए नि रातो सेतो जे भए पनि राम्रो कालो कोटे। अब आउनै लाग्यो साथी हाम्रो मिलन भोटे। ओके, ताली बजाएर स्वागत गर्छु मिलन भोटेलाई। Please give a big hands please आदरणीय मिलन लामा। उहाँ आएपछि मनै हरर भएर आउँछ गाँठे।
Hello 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 hello, नमस्ते। न त साह्रै दुब्लो दुब्लो, न त साह्रै मोटे, किन होला त्यसै गरी बोलाएको? सिधै मिलन भोटे नभए पनि हुन्थ्यो अघि। ठिकै छ, तर म खुसी नै छु, ठिकै, नो प्रब्लम। म कसैको भोटे पनि हो, कसैको लामा, कसैको तामाङ, तर म सबैको लागि चाहिँ नेपाली गायक मिलन लामा हो कि होइन? ए मेरो घर गाउँले इष्टमित्रहरू कति धेरै आज त, कति रमाइलो। अब म तपाईँहरूको बिचमा ढिलो नगरिकन आज हाम्रो गाउँमा सानो गायक अशोक दर्जी र टङ्क बुढाथोकी आउनु भएको छ। उहाँलाई ससम्मानको साथमा मैले स्वागत गर्नुपर्छ। यो हाम्रो गाउँ हो, हाम्रो टोल हो। मैले धेरै समय लिनु हुँदैन। सुरुमै के छ त त्यहाँ ट्र्याक छ मेरो, अलिकति समावेशीपूर्ण ढङ्गले जान्छु। हमार थारू गाउँमा हावा चल हुन्छ। यो पदमपुरमा धेरै जस्तो चौधरी जातिहरू हुनुहुन्छ। हामी चौधरी, तामाङ, लामा, भोटे, बाहुन, छेत्री सबै मिलेर बनेको देश नेपाल हो, हो कि होइन? त्यसैले आज सबैको देश, सबैको नेपालको लागि म कलाकार आएको छु, मिलन लामा, तपाईँको घर गाउँले कलाकार, ए ठुलो कलाकार पनि हो, सधैँ भेटिने, तिर्खा मेटिने। भाइ बजाइदिनुहोस्, मेरो पेन ड्राइभ त्यहाँ छ होइन? अस्ति छ? ओके ओके ओके, त्यहाँ छ कि छैन अब भन्नु? ए स्यालको सिकार जाँदा बाघको खजाना लिएर जानु भन्थे बुढो बाबाले, छ यहाँ गोजीमा अझै दुईजना पेन ड्राइभ छ, म छ मात्रै भन्नु चाहियो मात्रै भन्नुहोस्, हुन्छ त? ए घरमा बराल बारीमा छैन, अनि के छ भन्नुभएको त? त्यसै छ भनेर यस्तो नि हुन्छ त? ल त्यो अहिलेको पेन ड्राइभ दिएको थियो नि, सानो पेन छ। ओके ल जाउँ, बिस्तारै जाउँ, थोर थोरै गाउँछु, धेरै समय लिँदिनँ म। म वास्तवमा हाम्रो पाहुना कलाकारलाई स्वागत गर्न मात्रै आएको हुँ। म सगुन महोत्सवमा आउनुभयो हाम्रो ठाउँमा। सबैजना इष्टमित्रलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, यत्रो मान्छे आइदिनु भयो। तोर नाउँ में सजनी, अरे तोर मोर नाउँ में सजनी, चर्चा बढै घर घर हमार। Okay okay okay, producer off गरिदिनुहोस्, अफ गरिदिनुहोस्। त्यसैले अब म सरासर सरासर नयाँ गीत बनाएको छैन अघि, छिट्टै आउँदैछ। लेकैको मकै बेसीको घाटमा हाँसो र रङ्ग यो मायासँग पिराती बस्यो ख्याल ख्यालै ठट्टामा। अब नि म पुरानो गीत गाउँछु सबैको बिचमा। माझी दाई पोखरा फेवातालमा हुन्छ? ल ल त ल, सबैजना मिलेर नाचौँ, रमाइलो गर्ने भन्दा खग्रिएर फुल्ने काउली पोको पर्ने भन्दा चितौनकै मान्छे राम्रो अरू ठाउँ। त्यसैले अब म सरासर सरासर नयाँ गीत बनाएको छैन अघि, छिट्टै आउँदैछ। लेकैको मकै बेसीको घाटमा हाँसो र रङ्ग यो मायासँग पिराती बस्यो ख्याल ख्यालै ठट्टामा। अब भने म पुरानो गीत गाउँछु सबैको बिचमा। माझी दाई पोखरा फेवातालमा हुन्छ। ल लौ त ल, सबैजना मिलेर नाचौँ, रमाइलो गरौँ। अशोक दर्जी र उहाँको सँगै टङ्कजीलाई स्वागत गरौँ। नाच्ने ठाउँ नभएर नाच्नु पाउनु भएन, तर म सँगसँगै गीत गाउनुहोस् है त। हे माझी दाई पोखरा लम्माया साँच्चैको, हे घरमा पराल बारीमा के छ त नि। ल वंश बजाइदिनुहोस् ल। ए घरमा पराल बारी मिल्न नाच्नै नमिल्ने यति धेरै भिड, ओहो कति धेरै मान्छे रहेछन् यो क्षेत्रमा। घरमा पराल बारीमा बल्सो के छ त नि सन्चो र बिसन्चो, घरमा पराल बारीमा बल्सो के छ। समय घर्किसकेको छ, त्यसैले समय धेरै नभएको हुनाले मैले छोटो छोटो मेरो गीत यहाँले सधैँ सुनिरहनु भएको छ। आज हाम्रो बिचमा अतिथि कलाकार टङ्क बुढाथोकी र अशोक दर्जी सानो घर गाउँले हुँ, जहिले सुने पनि हुन्छ मेरो गीत। अब एउटा एक टुक्रा गाउँछु, गाउन आज तिनवटा गीत त गाउनु पर्यो। पछि समय रह्यो भने म फेरि गाउँछु सबै गीतहरू, अनि दोहोरी पनि गाउँछु। अहिले भने छम्म छम्म नाचिदेऊ कम्मर भाँचिदेऊ, विशेष गरी युवा युवा युवतीहरूको लागि है गाउनु थियो, तपाईँहरूले बुझिरहनु भएको छ। दरबार जस्तै घर भए नि के काम लाग्यो चन्द्रिका, छोरी गइन् अस्ट्रेलिया छोरो अमेरिका। यी गीतहरू सुनाउने खाले गीतहरू पनि, तर आज माहौल नाच्ने रमाउने आगन्तुक कलाकार अतिथि कलाकारको मिठो गीतहरू सुन्ने भएको हुनाले मैले ठाउँ ओगट्नु हुँदैन भन्दै घर गाउँले इष्टमित्रहरू फेरि समय रह्यो भने आउने बाचाको साथ अहिले भने ओझेल पर्न चाहन्छु। नमस्ते।